संगच्छध्वं शं वदध्वं शं वो मनांसि जानताम् देवा भागं यथा पूर्वे सञ्जनाना उपासते। ओम। वैदिक संस्कृति विश्वको सबैभन्दा प्राचीनतम संस्कृति हो र परम्परागत रूपमा हामी हिन्दूहरू, सनातन वैदिक धर्मावलम्बीहरू वेदलाई अपौरुषीय ग्रन्थका रूपमा निरन्तर विश्वास, श्रद्धा र आस्था गर्दै आइरहेका छौँ। र विश्वासम फलदायकम, यदि विश्वास गरिन्छ भनेदेखि ठुला ठुला रोगहरूबाट मुक्त हुन सकिन्छ। विश्वास छैन भने संसारमा कुनै पनि कर्महरू, यज्ञहरू, साधनाहरू, इभेन बिजनेसहरू पनि सम्पादित हुन सक्दैनन्। र प्राचीन कालमा जति बेला आधुनिक एलोपेथी थिएन, त्यस बेला पनि व्यक्तिहरू आफ्ना विश्वास र आस्थाका बलमा साधनाद्वारा आरोग्य प्राप्त गरिरहेका थिए, स्वास्थ्य लाभ प्राप्त गरिरहेका थिए। महर्षि पतञ्जलिले आध्यात्मिक, आधिभौतिक र आधिदैविक तिनै प्रकारका तापहरूबाट उन्मुक्ति प्रदान गर्नको लागि महर्षि पातञ्जल योग सूत्र लेख्नुभयो। त्यसको बारेमा परिचित नै छौँ। त्यसभन्दा पनि प्राचीन कालमा र अहिलेसम्म ऋग्वेदको 10औं मण्डलको 137औं ऋचा र अथर्ववेदको चौथो मण्डलको 13औं ऋचा मन्त्रहरू, सूक्तहरू रोग निवारणका लागि, असाध्य रोग निवारणका लागि प्रयोग गरिन्थ्यो। र यी मन्त्रहरू चन्द्रमा र विश्वदेवले प्रकट गरेका हुन् अथर्ववेदमा भनेदेखि ऋग्वेदमा यिनै मन्त्रहरूका साक्षात्कारकर्ता भरद्वाज, कश्यप, गौतम, अत्रि, विश्वामित्र, जमदग्नि र ऋषि वशिष्ठ अर्थात् सप्त ऋषिहरूले यी रोग निवारण मन्त्रहरूका साक्षात्कार गरेका थिए। र आज यहाँहरू समक्ष म ऋग्वेदमा वर्णित र अथर्ववेदमा उल्लेखित साक्षात्कार गरिएका यी रोग निवारण मन्त्रहरू यहाँहरू समक्ष संस्कृतमै पाठ गर्दैछु र स्वीकार्नुहोस्। उत देवा अवहितं देवा उन्नयथा पुनः उतागश्चक्नुषं देवा देवा जीव यथा पुनः। द्वामिमौ पातौ पात आ सिन्धोरा परावतः दक्षं ते अन्य आवतु वन्यो वातु यदत्रय यद्रपः। आवात बाहिभेकजं विवात बाहि यद्रपः त्वं हि विश्वभेषज देवानां दूत ईयसे। त्रायन्तामिमं देवास्त्रायन्तां मरुतां गय गणः त्रायन्तां विश्वाः भूतानि यथा यमरपा असत्त।
आत्वागमं शन्तातिभिरथो अरिष्टतातिभिः दक्षं त उग्रमाभारिखं परा यक्ष्मं शुभामिते। अयं मे हस्तो भगवानयं मे भवत्तर अयं मे विश्वभेषजोऽयं सियाभिमर्शना। म भाग्यमानी छु, किनभने मेरा हातहरू अत्यन्त भाग्यमानी छन्। यो औषधिमा सम्पूर्ण औषधीय गुणहरू भरिएका छन् र जब मैले मेरा हातले स्पर्श गर्छु, यी औषधिमा मलाई आरोग्य गर्ने शक्ति अझै पनि प्रबल हुन्छ। र हस्ताभ्याम दश शाखाभ्याम जिह्वापाच पुरोगवी अनाम इत्नुभ्याम हस्ताभ्याम ताभ्याम त्वाभिमृशायसि। मेरा हात र मेरो जिब्रो मूलत औषधीय गुणहरूको लागि औषधिको प्राप्त हुने आरोग्यता यिनको माध्यमबाट हामीले प्राप्त गर्छौँ। र जब निरोगका लागि सहयोगी हातहरू जिब्रोमाथि पर्छन् र त्यसमाथि औषधि राखिन्छ, मेरो मनले पूर्ण विश्वासका साथमा जब मैले औषधिको सेवन गर्छु, औषधिले निश्चयले मलाई आरोग्यता प्रदान गर्नेछ। ओम। यी सूक्तहरूको सामान्य अर्थ यहाँहरूलाई निवेदन गरेँ र यो आरोग्य मन्त्र निकै महत्त्वपूर्ण छन्। आगामी दिनमा म यसको अर्थ पनि यहाँहरू समक्ष प्रस्तुत गर्नेछु। हस्त नमन। यहाँको जीवन आरोग्यमय, आनन्दमय, सुखमय बितोस्। हामी सबै स्वस्थ रहौँ, परिवारहरू पनि स्वस्थ रहौँ। So thank you very much for listening me, watching me, and I hope and I am sure that entire you.